सुबिन नमस्कार। नायिका बिपना थापाको उनको श्रीमानसँग केही खटपटी आएको बुझिएको छ। आफ्नो फेसबुक स्ट्याटस मार्फत उनले लाइभमा आएर भनेकी छिन्, आफ्नो श्रीमानले आफ्नो बारेमा अनाप सनाप लेखेको कारणबाट तपाईहरुलाई पक्कै पनि दुःख भएको होला भन्दै उनले आफ्नो श्रीमानलाई डिप्रेसन लगायतका समस्या भएको र लङ टाइमको औषधि सेवन गरेको कारणले पनि यस्तो भएको हुन सक्ने बताएकी छिन्।
हेलो एभ्रिवान, नमस्ते। म कलाकार बिपना थापा। अहिले म घर जाँदैछु दिल्ली। अलिकति मेरो हस्बेन्डले यो अनाप शनाप पोस्टहरू राखेको देखेर हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला। त्यस्तो केही पनि होइन, उहाँ अलिकति लङ टाइम मेडिसिनहरू खानुहुन्थ्यो, अलिकति डिप्रेसनको प्रब्लम पनि छ, प्लस अब अलिकति रक्सी सक्सीको प्रब्लमले पनि जे पाए त्यही भइरहेछ अहिले। म त्यही कुराको सल्युसनको लागि चाहिँ म घर जाँदैछु।
बिपना थापाको सन् 2008मा डाक्टर आशुतोष भारद्वाज, जो भारतीय नागरिक हुनुहुन्छ, उहाँसँग विवाह भएको थियो। बिपना थापासँग मेरो केही सम्बन्ध छैन भनेर उनका श्रीमानले बिपना नेपालमै भएको बेला स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटसलाई केही समयपछि हटाए र फेरि बिपनामाथि आफूलाई ज्यान मार्ने धम्की दिएको आरोप समेत लगाएका थिए। यसरी आफ्नो श्रीमानले यसरी स्ट्याटस लेखेको र फेसबुकबाट पनि आफू एक्लो भएको अथवा सिङ्गल भएको जस्ता प्रकारको चाहिँ सिग्नलहरू राखेको कारणबाट बिपना थापा र उनका श्रीमान बीचको सम्बन्धमा दरार आएको प्रष्टै देखिएको छ। तर बिपना थापाले भने आफ्नो श्रीमान बहुत समझदार र ज्ञानी भएको भए पनि लङ टाइमको औषधि सेवन लगायतले मात्रै यस्तो असर परेको हुन सक्ने भन्दै लामै आफ्नो फेसबुक लाइभमा करिब 1.5 मिनटभन्दा लामो फेसबुक लाइभ आएर बताएकी छिन् र आफ्नो श्रीमानसँग थप कुराकानी गर्नका लागि उनी दिल्ली जान लागेको बताएकी छिन्।
अनाप शनाप के के पोस्टहरू हालेकोमा चाहिँ त्यो अन्यथा नसोच्नु होला, अब अलिक रिस उठ्छ पनि होला हजुरहरूलाई आफ्नो चेलीको बारेमा केही बोल्दा, तर उहाँ चाहिँ अलिकति पेसेन्ट भएको हुनाले चाहिँ अब के कस्तो हुन्छ फ्यामिलीसँग कुरा गर्नलाई म जाँदैछु। वास्तवमा उहाँ भित्रदेखि नराम्रो मान्छे होइन, तर पनि अहिले यो मेडिसिन यो प्रब्लमले गर्दाखेरि खोइ के भइरहेछ, त्यही भएर म जाँदैछु, अन्यथा नसोच्नु होला। अहिले म एयरपोर्टमा छु, मेरो फ्लाइटको टाइम भयो।
विवाहपछि चलचित्र क्षेत्रबाट पनि बिपना थापा टाढिएकी थिइन्। विवाह सन् 2008मा गरेकी थिइन् र सन् 2009मा त उनको एउटा छोरा समेत जन्मिसकेको अवस्था थियो। 1995मा जन्मभूमिबाट नेपाली रजतपटमा प्रवेश गरेकी बिपना थापाले 2008मा विवाहपछि भने उनी कुनै पनि फिल्ममा खेलेकै थिएनन्। त्यसभन्दा अगाडि उनले दर्जनौं सयौं फिल्महरूमा अभिनय गरेको स्टार नायिका एकाएक विवाहपछि भने हराएकी थिइन्। उनको एक छोरा र श्रीमानसँगको सम्बन्ध राम्रै जस्तो देखिएको थियो। पछिल्लो समयमा उनी निता ढुङ्गाना र हरिहर अधिकारीको ह्रस्व दीर्घबाट कमब्याक भएकी थिइन्। बिपना थापाका श्रीमान डाक्टर आशुतोष भारद्वाज एक राम्रो व्यापारी र राजनीतिज्ञ रहेका छन्। उनी मथुरा कङ्ग्रेसका अध्यक्ष हुन् भने उनका काका यसभन्दा अगाडि नै मन्त्री भइसकेका व्यक्ति हुने यसर्थ पनि उनका श्रीमान एउटा राम्रो राजनीतिक घरानाका व्यक्ति भएको भन्ने प्रष्टै देखिएको छ। तर बिपना थापाको बारेमा धेरै नकारात्मक स्ट्याटसहरू लेख्न थालिसके पछाडि भने बिपना थापा सम्बन्ध सुधार गर्नका लागि भारत जाँदैछु भनेर एयरपोर्टबाटै लाइभ भिडियो बनाएकी हुन्। आशा गरौँ बिपना थापा र डाक्टर आशुतोष भारद्वाजको सम्बन्ध पुनः सुमधुर बनोस्, हाम्रो यही शुभकामना।